राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल साउन महिनाको 16 गते शनिबारको दैनिक राशिफल। मेष राशि, नियमित काममा रुकावट र मान सम्मानमा आघात पुग्ने समय छ। अरूबाट आलोचनाको शिकार बनिएला। पठन पाठनमा पनि खासै समय दिन नसकिने देखिन्छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्ने योग छ। परिवारजनको भरण पोषणमा खर्च वृद्धि हुनाले उत्साहमा कमी आउला। साझेदारीका काममा पनि नोक्सानीको सम्भावना छ। सतर्क रही व्यवहार गर्नुहोला। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, व्यावसायिक कार्यमा लगानीको समय छ। सहयोगीहरूले त्यति साथ नदिन सक्छन्, तर काममा मातापिताको सहयोग प्राप्त हुनेछ। स्वादिष्ट भोजनको आनन्द पाइएला। स्वास्थ्य भने केही कमजोर रहन सक्छ, ध्यान राख्नुहोला। रोकिएका काम प्रयास गर्दा पुरा हुनेछन्। सुख सुविधाका वस्तुमा केही खर्च बढ्ने देखिन्छ। व्यस्तता वृद्धि हुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, मिश्रित फलदायी दिन छ। नियमित कार्यमा सहयोगीहरूले त्यति साथ नदिने, बोलीको गलत अर्थ लाग्ने र लेनदेनमा विवाद बढ्ने सम्भावना छ। सोचेका काम समयमा सम्पादन गर्न नसक्दा अवसर फुत्कने सम्भावना देखिन्छ। तपाईको कमी कमजोरीमाथि टिप्पणी होला, सचेत रहनुपर्नेछ। विगतको श्रमबाट लाभ मिल्ने देखिन्छ। विभिन्न अवसर पनि जुर्न सक्ने योग छ। पारिवारिक समस्याको समाधान मिल्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, कर्मबल वृद्धि हुनुका साथै महत्त्वपूर्ण योजना अघि बढाउन सकिने दिन छ। सफलताको दर वृद्धि होला। ऋण, रोग र शत्रु पक्ष किनारा लाग्नेछन्। नियम कानुनले साथ दिनाले दायित्व निर्वाहमा सरलता आउला। महत्वाकांक्षी र योजना गोप्य राखेर अघि बढ्दा विशेष फाइदा हुनेछ। काममा परिवारजनको सहयोग जुटाउने प्रयत्न गर्नुहोला। यात्रागत कार्यमा सफलता मिल्नेछ। समग्रमा समय उत्साहवर्धक रहला। आजको लागि शुभ अङ्क 2, शुभ रङ निलो र कालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम छायापुत्राय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, ठुलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्ने समय छ। बेलैमा होस नपुग्नाले अनावश्यक खर्च बढ्न सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्, ध्यान राख्नुहोला। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारबाट फाइदा मिल्ने योग छ। आरोग्य बल बढ्नेछ। शत्रुपक्ष कमजोर साबित हुनेछन्। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, नियमित कर्ममा व्यस्तता वृद्धिसँगै आम्दानी बढ्ने र उठ्नुपर्ने रकम हातलागी हुने समय छ।
पैतृक सम्पत्तिको उपयोगबाट पनि थप लाभ हुन सक्छ। व्यवहारबाट नयाँ ज्ञान सिक्ने मौका जुर्ला। कृषि तथा पशुपालनमा कम तथा व्यापारमा राम्रै फाइदा हुने देखिन्छ। सहयोगी वा हितैषी जनले तपाईका कमी कमजोरी औल्याउन सक्छन्। अलिक दुविधामा परिने र निर्णायक क्षमतामा कमी आउने योग छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो र चम्किलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, अरूलाई प्रभावित गरेर कीर्तिमानी काम सम्पादन गर्न सकिने समय छ। सामाजिक परोपकारी एवं प्रतिष्ठित काम गर्ने मौका जुर्ने देखिन्छ। काममा मातापिताको सहयोग प्राप्त होला। दाम, इनाम र प्रतिष्ठा आर्जनको योग छ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने पढाइ लेखाइमा प्रगति होला। सामाजिक कामको दायित्व बढ्नेछ। आफन्तजनको साथले कार्यगति बढ्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम साम सदा शिवाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, प्रतिष्ठित काम गर्ने मौका जुर्नुका साथै पारिवारिक जमघटमा मन रमाउने समय छ। विशिष्ट व्यक्तित्वसँग भेटघाटले आत्मविश्वास वृद्धि होला। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने प्रयत्न गर्नुहोला। मनपर्ने वस्त्र, अलङ्कार आदि उपहार पाइने योग रहेको छ। छरछिमेकमा भने केही असमझदारी बढ्ने सम्भावना छ। आय वृद्धिमा साथीभाइको सहयोग रहला। रस रागमा आकर्षण बढ्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम द्राम द्रिम द्रोम सह शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका कामहरू सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका जुर्ला। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ, ध्यान राख्नुहोला। आफ्नै कमजोरीले विवादमा परिने योग छ। सद्विचारबाट अभिप्रेरित हुनेहरूलाई सरलताको दिन रहेको छ। आरोग्य बल वृद्धि हुनुका साथै रस रागका क्रियाकलापमा आकर्षण रहनेछ। पारिवारिक सुख वृद्धि हुने देखिन्छ। आजको लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, स्वास्थ्यमा केही कमजोरीका बावजुद धेरै परिश्रम गर्नुपर्ने दिन छ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट राम्रै लाभ उठाउन सकिएला। व्यापारमा पनि राम्रै फाइदा हुने देखिन्छ। पढाइ लेखाइमा राम्रै प्रगति हुनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हातलागी हुने योग रहेको छ। कतैबाट शुभ समाचार प्राप्तिको सम्भावना रहेको छ। भाग्य उन्नतिको समय हुनाले त्यसै त्यसै मन उत्साहित रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, बाध्यतापूर्ण काममा आजको ज्यादा समय बित्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। तथापि श्रमको उचित मूल्याङ्कन हुनेछ भने अध्ययन अध्यापनमा पनि राम्रै प्रगति हुनेछ। बन्दै गरेको काममा रुकावट र आकस्मिक खर्च समेत बढ्ने योग छ। स्वास्थ्य कमजोर रहनाले नियमित कार्यमा असर पर्न सक्छ। जिम्मेवारी बढिरहनेछन्। आर्थिक विकाससित सम्बन्धित कार्यमा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो।
त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम भानुपुत्राय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मीन राशि, प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिने समय छ। गरिएको कर्मको उचित प्रतिफल पाइएला। व्यावसायिक काममा केही खर्च बढे पनि बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। तथापि आजको दिन अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ। कृषि चौपायामा केही समस्या देखिए पनि धन आर्जनको योग छ। यात्रामा अनुकूलता वृद्धि हुनेछ। पारिवारिक सुख बढ्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शनिबारको दैनिक राशिफल हामीले वाचन गरिसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित बने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।